मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
बिहान 6 बजेको प्रकृति समय सन्देश। आफ्नो घर आँगन सफा र स्वच्छ राखौं।
पुनः निषेध गर्न विधेयक ल्याइँदै।
सुदूरपश्चिम प्रदेशको वन ऐन चालू आर्थिक वर्षभित्रै संशोधन गरिने, पालिकाको संख्या फेरबदल गर्ने प्रस्तावमाथि सुझाव माग। बाँदर आतंकका कारण किसानका भकारी रितिँदै।
लेबनान र इजरायल बीच 10 दिने युद्धविराम लागू, विश्व समुदायद्वारा स्वागत। म्यानमारकी प्रजातन्त्रवादी नेता सुकीलाई तत्काल बिना शर्त रिहाई गर्न राष्ट्रसंघ मानव अधिकार प्रमुखको आग्रह।
र आईसीसी महिला च्यालेन्ज ट्रफीमा नेपाली महिला टोलीले आज अमेरिकासँग खेल्दै नेपालको 20-20 र एक दिवसीय क्रिकेटमा फरक फरक कप्तानले नेतृत्व गर्ने। प्रधानमन्त्री कप क्रिकेटमा आर्मी तेस्रो पटक च्याम्पियन।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा नेपाली कांग्रेस भित्रको आधिकारिकताको विवादको बारेमा सर्वोच्चले लिएको प्रसंग।
नेपाली कांग्रेसको आन्तरिक विवादको न्यायिक निरूपण भएको छ। विशेष महाधिवेशन वैधानिक वा अवैधानिक भन्ने विवाद सर्वोच्च अदालतले हिजो किनारा लगाएको छ। सर्वोच्चको संयुक्त इजलासले गत पुसमा सम्पन्न कांग्रेसको विशेष महाधिवेशन र त्यसबाट निर्वाचित गगन कुमार थापा नेतृत्वको कार्य समितिलाई नै वैधता प्रदान गरेको हो। विशेष महाधिवेशनको निर्णय राजनैतिक दल सम्बन्धी ऐन र दलको विधान विपरीत रहेको भन्दै निवर्तमान सभापति शेरबहादुर देउबा पक्षको रिट निवेदन सर्वोच्चले खारेज गरेको छ। मुलुककै पुरानो मध्येको एक पार्टीको 4 महिना लामो आन्तरिक किचलोको सर्वोच्चको आदेशसँगै टुङ्गो लागेको हो। न्यायाधीश द्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले हिजो देउबा सहित निवेदक रहनु भएको रिट खारेज गरेको हो। सर्वोच्चले 2082 असोज 29 गते विशेष महाधिवेशन माग गरेर निवेदन दर्ता भएको तथा मंगिर 15 गतेका लागि तोकिएको नियमित महाधिवेशन हुन सक्ने अवस्थामा विशेष महाधिवेशन बाध्यात्मक रहेको आदेशमा उल्लेख गरेको सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाले बताउनुभयो।
गगन कुमार थापाको हस्ताक्षरबाट 82 फागुन 21 मा तोकिएको संघीय संसदको निर्वाचनको लागि हुने प्रत्यक्ष निर्वाचनतर्फको उम्मेद्वारको मनोनयन भई निर्वाचन समेत सम्पन्न भई राजनीतिक वैधता पाई रिट निवेदन गर्दाको अवस्थामा हाल सारभूत परिवर्तन भइसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउने भनी निकालिएको विज्ञप्ति तथा तत्सम्बन्धी काम कारबाही समेत बदर गरिपाउँ भनी लिएको निवेदन जिकिरको औचित्य समाप्त भइसकेको देखिनुका साथै निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 को परिधिभित्र रही उपलब्ध तथ्य कागज प्रमाणको अध्ययन र जाँचबुझ गरी निर्णय भएकोमा ऐजन ऐनको दफा 46(2) बमोजिम सो निर्णय अन्तिम हुने भएबाट विवादको तथ्यभित्र प्रवेश गरी प्रस्तुत रिट निवेदनको रोहबाट हस्तक्षेप गरी हेर्न उपयुक्त देखिएन। रिट निवेदन माग बमोजिमको आदेश जारी हुनुपर्ने अवस्थाको विद्यमानता देखिन नआएबाट प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ। प्रस्तुत आदेशको पूर्ण पाठ तयार हुन समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ।
यसैबीच नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नेपाली कांग्रेस पार्टीलाई नवीन रूपान्तरणको संकल्प, सांगठनिक सुदृढीकरण र युगीन परिवर्तनका लागि मार्ग प्रशस्त भएको बताउनु भएको छ। सर्वोच्चको आदेशपछि उहाँले भन्नुभयो, इतिहासकै संगीन घडीमा कांग्रेस पार्टी रहँदा सर्वोच्च अदालतबाट पनि रूपान्तरणकै पक्षमा लाल मोहर लगाउने आदेश आएको छ। अब हामी कुनै पक्ष वा विपक्ष छैनौं, गुट उपगुट तोडिएको छ। अब एकमत भएर संस्थापन नेता बीपी कोइरालाको सैद्धान्तिक जगमा उभिएर अघि बढ्नुपर्छ। पूर्व सभापति शेरबहादुर देउबा पक्षीय पूर्व सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले कांग्रेसलाई एकताबद्ध, चलायमान र अग्रगमनतर्फ अघि बढाउने ऐतिहासिक जिम्मेवारी रहेको समेत बताउनु भएको छ। कांग्रेस महामन्त्री द्वय गुरु राज घिमिरे र प्रदीप पौडेलले सर्वोच्चको आदेशलाई स्वीकार गर्दै 15औं महाधिवेशनको तयारीमा जुट्ने समेत बताउनु भएको छ।
सरकारले स्थानीय तह चुनाव अघि नै आवश्यकता अनुसार महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको संख्या फेरबदल गर्ने भएको छ। हाल कायम पालिकाको संख्यामा पुनर्विचार गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गृह कार्य शुरू गरेको हो। मन्त्रालयका सहसचिव प्रकाश दाहालले 10 वर्षसम्म महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिकाको संख्यामा पुनरावलोकन नगरिएको उल्लेख गर्दै अब हुने स्थानीय तहको चुनाव अघि यसमा पुनरावलोकन गर्ने गरी गृह कार्य गरिएको बताउनुभयो। नेपालको संविधान 2072 र स्थानीय तह सरकार सञ्चालन ऐन 2074मा महानगर, उपमहानगर, नगरपालिका तथा गाउँपालिकाको संख्या यति नै हुनुपर्छ भनेर तोकिएको छैन। ऐनले महानगर, उपमहानगर, नगरपालिका तथा गाउँपालिका कायम हुन न्यूनतम मापदण्ड भने तोकेको छ। दुई स्थानीय तहले चाहे आपसमा गाभिन सक्ने व्यवस्था पनि ऐनमा छ। आपसमा गाभिन अथवा एउटा स्थानीय तहभित्र ओडाको सिमाना फेरबदल गर्न अथवा नगरपालिका उपमहानगरपालिकामा स्तरोन्नति हुन तथा उपमहानगरपालिका महानगरपालिकामा स्तरोन्नति हुन सम्बन्धित गाउँसभा अथवा नगरसभाले यस सम्बन्धी एजेन्डा पास गर्नुपर्छ। गाउँसभा तथा नगरसभाले पास गरेर मात्र पुग्दैन, यसको अन्तिम निर्णय संघीय सरकारले गर्ने व्यवस्था छ। यसका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा गाउँसभा वा नगरसभाले पास गरेको एजेन्डा सहितको प्रस्ताव पठाउनुपर्छ। सहसचिव दाहालका अनुसार मन्त्रालयले गाउँपालिका तथा नगरपालिका र ओडाको संख्या तथा सिमाना हेरफेर, आपसमा गाभिन र नगरपालिका वर्गीकरण पुनरावलोकन सम्बन्धी मापदण्ड 2083 को मस्यौदा तयार पारेर सातै प्रदेशमा पठाएको छ। मस्यौदामा सुझाव दिन मन्त्रालयले शुक्रबार सातवटै प्रदेशका मुख्यमन्त्रीको कार्यालयलाई परिपत्र गरेको हो। परिपत्रमा गाउँपालिका तथा नगरपालिका र ओडाको संख्या तथा सिमाना हेरफेर, गाउँपालिका वा नगरपालिका आपसमा गाभिने र नगरपालिकाको विद्यमान वर्गीकरण पुनरावलोकन गर्ने कार्यलाई व्यवस्थित गर्न मस्यौदा तयार पारिएकाले सुझाव दिन भनिएको छ। मन्त्रालयले 3 दिनभित्र सुझाव दिन भनेको हो। स्थानीय सरकार सञ्चालन ऐन अनुसार नगरपालिकामा कायम हुन हिमाली जिल्लाको हिमाली क्षेत्रमा कम्तीमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्र तथा पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसका जिल्लामा कम्तीमा 50,000, तराईका जिल्लामा कम्तीमा 75,000 र काठमाडौँ उपत्यका भित्रका जिल्लामा कम्तीमा 1 लाख स्थायी बासिन्दा हुनुपर्ने व्यवस्था छ। मन्त्रालयका अनुसार 100 भन्दा बढी उजुरी पनि मन्त्रालयमा त्यस्ता आइपुगेका छन्।
त्रिभुवन विश्वविद्यालयले आफ्नो स्वामित्वमा रहेको जग्गा अतिक्रमणबाट फिर्ता गराउन संघ संस्था तथा व्यक्तिहरूलाई 35 दिने अल्टिमेटम दिएको छ। विश्वविद्यालयले हिजो सार्वजनिक सूचना जारी गर्दै अनधिकृत रूपमा कब्जा, भोग वा नियन्त्रणमा रहेका सबै जग्गा तोकिएको अवधिभित्र खाली गरी आधिकारिक रूपमा फिर्ता गर्न आग्रह गरेको हो। अध्ययन प्रतिवेदन अनुसार करिब 2500 रोपनी भन्दा बढी जग्गा अतिक्रमणको चपेटामा परेको छ। विश्वविद्यालयले 2081 को जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि पटक पटक सूचना जारी गरे पनि हालसम्म अतिक्रमित जग्गा फिर्ता नभएको जनाएको छ। सोही कारण अब कडा कदम चाल्ने संकेत गर्दै तोकिएको समयभित्र जग्गा फिर्ता नगरे प्रचलित कानून अनुसार कारवाही हुने समेत चेतावनी दिएको छ। मुलुकै सबैभन्दा पुरानो र जेठो शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालय, जहाँबाट हजारौं विद्यार्थीले आफ्नो सुनौलो भविष्य निर्माण गर्छन्, आज आफ्नै भूमि खोज्दै हिँड्नुपर्ने विडम्बनापूर्ण अवस्थामा पुगेको छ। विश्वविद्यालयका कक्षाकोठा, अत्याधुनिक प्रयोगशाला र अनुसन्धान केन्द्रहरू विस्तार हुनुपर्ने जमिनमा यतिबेला कतै सरकारी संरचनाहरू ठडिएका छन् भने कतै निजी संस्था, व्यापारिक सटर र पार्किङ जस्ता स्थलहरू निर्माण गरिएका छन्। कतिपय स्थानमा ढुङ्गा, गिटी र बालुवाका डिपोहरू समेत सञ्चालन गरिएका छन्। विभिन्न दाताहरूले पुण्य आर्जनका लागि दान भएको जग्गा समेत त्रिवीले हालसम्म आफ्नो कानूनी स्वामित्वमा ल्याउन सकिरहेको छैन। त्रिवीको जग्गामा 70 वर्षदेखि अझै रजाइरहेको समेत बताइएको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा वन क्षेत्रमा देखिएका विवाद समाधानका लागि चुनौती थपिँदै
जहाँ समस्या र इस्यु आयो त्यहाँ मात्रै छलफल गराउने गरिएको छ। समस्या नआएको ठाउँमा अहिले एग्रेसिभ भएर गइएको छैन।
पालिकाको संख्या फेरबदल गर्ने प्रस्तावमाथि सुझाव माग, बादर आतंकका कारण किसानका भकारी रित्तिँदै लगायतका खबर र कार्टुन बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र डेन्टल हाइजिनिस्ट पोषण राज कडेल। मोबाइल नम्बर 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो, 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
र 1% अथवा एकदम कम मात्रामा हुन्छ, त्यसले गर्दाखेरि माटो बिग्रिने अवस्था आउँछ।
यसको व्यवस्थापनमा निजी क्षेत्रको भूमिका के हुन सक्छ?
हामी एकदम सहकारीबाट आइसालदेखि त नजलाउने भनेरै यस संस्थाले सकेको काम गर्दछ।
परालहरू छैन बटुलेर हामीसित बेलर पनि छ, बटुलेर जम्मा गरेर हामीले च्याउ खेतीलाई भैँसी फार्मलाई दिने हाम्रो गरिरहेछ।
अर्को व्यवसायलाई हामी सहयोगको रूपमा चाहिँ प्यालेट दिएर उहाँलाई सहयोग गर्न सक्छौँ जस्तो लाग्छ।
लार्ज स्केलको बोइलरहरू हुन्छ जसले चाहिँ त्यो अब अहिले राइस हक्सहरू युज गरिराख्नु भएको छ, त्यो किसिमको इन्डस्ट्रिजहरूलाई चाहिँ हामीले त्यो बाली अवशेषबाट बनाएको प्यालेटहरू सप्लाई गर्न सक्छौँ।
स्याम्पल पास गराएर सप्लाई चेन चाहिँ ग्यारेन्टी हुने अवस्था रह्यो भने हामी यो कन्टिन्यू गर्न सक्छौँ।
स्थानीय तह र प्रदेश सरकारले यसका लागि नीतिगत व्यवस्था र सहजीकरण पनि गर्न सक्छ।
उहाँहरूलाई सचेतना गराउने सवालमा, समन्वय गराइदिने सवालमा स्थानीय सरकारले भूमिका खेल्न सक्छ।
नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दियामा झन्डै 400 प्लस यी कम्बाइन हार्भेस्टहरूले निजी क्षेत्रले चाहिँ लगानी गरेर सेवा दिइरहेको चाहिँ अवस्था छ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब बाँकी खबर।
सरकारले 3 दिनभित्र विपद व्यवस्थापनका लागि विषयको छनौट गरी वर्गीकरण गर्ने भएको छ। सुखायाममा खडेरी र वन डढेलो तथा बर्खायाममा बाढी, पहिरो, डुबान र नदी कटान जस्ता मनसुनजन्य विपदको रोकथाम र प्रतिकार्यका लागि आवश्यक विषय छनौट गरी काम गरिने भएको हो। प्रधानमन्त्री बालेन्द्र शाह र सांसदहरूबीच भएको छलफलमा 3 दिनभित्र जोखिमका आधारमा प्राथमिकीकरण गर्ने र चालु आर्थिक वर्षभित्र सम्पन्न गर्न सकिने कामहरू असार 15 गतेभित्र सक्ने गरी छलफल भएको छ। त्यसका लागि विनियोजित बजेटबाट व्यवस्थापन गर्ने तथा अपुग हुने स्रोत अर्थ मन्त्रालयसँग माग गर्ने निर्णय पनि भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत विभिन्न निकायमा उपलब्ध विपद व्यवस्थापन सम्बन्धी उपकरण तथा सामग्रीको मौजात एकीकृत विवरण तयार गरी मन्त्रालयमा बुझाउन भनिएको अनुरोधमा प्राधिकरणले सोही अनुरूप विवरण बुझाइसकेको प्रवक्ता शान्ति कुमारी महतले CIN बताउनुभयो।
हामीले अब अद्यावधिक रूपमा सबै जिल्लाबाट लियौँ र धेरै जसो जिल्लाहरूमा चाहिँ हाम्रो जति आवश्यक छ त्यति चाहिँ अहिले पर्याप्त मात्रामा नभएको अवस्था छ। त्यही भएर के कति चाहिन्छ, कुन कुन उपकरणहरू चाहिन्छ भनेर हामीले चाहिँ विशेष गरी तीनवटै सुरक्षा निकायहरूसँग विवरण सङ्कलन गरेर त्यो यहाँले भने जस्तै 5 दिनभित्रमा पहिला नै हामीले मन्त्रालयमा बुझाइसकेका छौँ। तुरुन्तै हामीले यही आर्थिक वर्षमा खरिद गर्नको लागि त अब अहिले वार्षिक बजेटमा हामीलाई त्यत्रो पैसा त छैन। अब नेपाल सरकारले निर्णय गरेर तुरुन्तै खरिद गर्न भनेर त्यसरी आयो भने त त्यो खरिद गर्न नसकिने भन्ने भएन। नत्र अर्को आर्थिक वर्षमा साउनदेखि चाहिँ नि अहिले जति आवश्यकता विवरणहरू आएका छन् त्यही अनुसारको खरिद गर्नलाई नयाँ बजेटमा चाहिँ व्यवस्था गर्नुपर्ने।
मौसम तथा विपद सम्बन्धी अन्तर्देशीय सूचना आदान प्रदानका लागि परराष्ट्र मन्त्रालय मार्फत छिमेकी मुलुकसँग पनि सहकार्य गर्ने बताइएको छ।
अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। नागरिक दैनिकमा ओली दाहाल फेरि वाम एकताको पक्षमा शीर्षकमा टपेन्द्र कार्कीले लेख्नु भएको खबर छ। जेनजी विद्रोहपछि सबैभन्दा धेरै क्षति बेहोरेका नेकपा एमाले र नेपाली कम्युनिष्ट पार्टी नेकपा बीच एकताको चर्चा चलेको छ। अस्पतालमा आराम गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेपाली कम्युनिष्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल पुगेपछि एकताको चर्चा व्यापक हुँदै गएको छ। त्यसो त युवा पुस्ताको नेतृत्वमा देश चलिरहेको बेला यी दुई पार्टीमा पुरानो पुस्ताको नेतृत्व र नीति दुवै अस्वीकार्य रहेको भनिँदै गरेका बेला पार्टी एकताको चर्चा चलाइएको हो। एमालेको दोस्रो तहका नेताहरू, नेकपाका नेताहरूले पार्टी एकताबारे चर्चा चलाइरहेका छन्। एमालेका केही नेता पनि यस्तो चर्चाबाट विमुख चाहिँ भएका छैनन्। सरकारले जेनजी आन्दोलन दमन गरेको आरोपमा एमाले अध्यक्ष ओलीलाई पक्राउ गरेदेखि नै एमाले र नेकपाका नेताहरूले पार्टी एकता र सहकार्यको चर्चा गर्दै आएका छन्। बिस्कामा 33 देवतालाई सगुन शीर्षकमा कृष्ण केसीले भक्तपुरबाट लेख्नु भएको खबर पनि छापिएको छ। अर्को खबर नयाँ पत्रिका दैनिकमा रहेको छ। त्यहाँ बागमतीको पानीमा माछाको असली छाया शीर्षकमा यो खबर लेखिएको हो। शिवहरि घिमिरेले लेख्नु भएको छ, देशकै राजधानीको बीचबाट बग्ने एकमात्र मुख्य नदी बागमती, जसले उपत्यकाको सभ्यता बोकेको छ। यही बागमतीको पानी कुनै बेला पिउनेदेखि नुहाई धुवाईमा प्रयोग हुन्थ्यो। वर्षौंदेखि बागमतीको प्रदूषणको चर्चा मात्र हुँदै आएको छ। बागमती दूषित बनेको होइन, बनाइएको हो, मान्छेले नै दूषित बनाएको छ। दक्षिण ललितपुरका किसान समेत यसबाट प्रभावित छन्। बागमती सरसफाईका नाममा 12 वर्षसम्म 23 अर्ब खर्च गरिएको छ। अभियानमाथि नै प्रश्न उठेको भनेर खबरमा उल्लेख गरिएको छ। असनमा पनि अब हरेक शनिबार नो भेहिकल शीर्षकमा खबर छापिएको छ भने भित्री पन्नामा पनि अर्को खबर छ। तल्ला तहलाई समानीकरण अनुदान बढाइने बारेमा उल्लेख गरिएको छ। संघीय सरकारले प्रदेश र स्थानीय तहलाई दिने समानीकरण अनुदान बढाउने तथा सशर्त अनुदान घटाउने भएको हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले दिएको सुझाव, स्थानीय तहको माग तथा विज्ञहरूको सल्लाह अनुसार सरकारले समानीकरण अनुदान बढाउने तथा सशर्त अनुदान घटाउने भएको हो। आयोगले बारम्बार सशर्त अनुदान घटाउन र समानीकरण बढाउन सुझाव दिँदै आएको छ। गोरु पाल्न छाडेका किसान इन्धनको मूल्य वृद्धिले चिन्तित शीर्षकमा उदयपुरबाट विदुर कटुवालले लेख्नु भएको खबर पनि छ। पेट्रोल डिजेलको मूल्य आकाशिएपछि ट्र्याक्टरमा निर्भर किसानलाई पुरानै शैलीतर्फ फर्किनुपर्ने बाध्यता छ। बालश्रम रोक्न नयाँ विधेयकको तर्जुमाको बारेमा पवन तिमल सिन्हाले लेख्नु भएको खबर छ। सरकारले 2 दर्जन क्षेत्रमा बालबालिकालाई काममा लगाउन पूर्ण रूपमा निषेध गर्ने व्यवस्थासहित नयाँ कानून ल्याउने तयारी गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उद्योग, सेवा, कृषि तथा वन, सहकारी तथा अनौपचारिक र अन्य जोखिमपूर्ण क्षेत्रका 2 दर्जन काममा बालबालिकालाई लगाउन नपाउने प्रस्तावसहित नयाँ बालश्रम विधेयकको मस्यौदा तयार गरेको हो। विधेयकले बालश्रम गराउनेलाई कडा सजायको व्यवस्था गरेको छ। 25 वर्ष मुनिका बालबालिकालाई काममा लगाएमा 3 महिनासम्म कैद वा 1 लाख रूपियाँ जरिवाना वा दुवै सजायको प्रस्ताव छ। अन्य प्रावधान उल्लंघन गरेमा 1 वर्षसम्म कैद वा 2 लाख रूपियाँ जरिवाना हुने पनि व्यवस्था गरिएको छ। गलैँचा, गार्मेन्ट्स, इट्टा भट्टा, छाला प्रशोधन, ढुङ्गा, क्रसर, खानी निर्माण सामग्री उत्पादन, रासायन, विस्फोटक, मदिरा, औषधि उत्पादन, भारी धातु, प्लास्टिक, सिसा, रबर उद्योग, ऊर्जा उत्पादन तथा प्रसारण, खानी तथा उत्खनन, भूमिगत खानी खनिज उत्खनन, नदीबाट ढुङ्गा बालुवा संकलन, सेवा तथा पर्यटन, casino, dance bar, massage parlour लगायतका क्षेत्रहरूमा बालबालिकाको प्रयोगलाई निषेध गर्न प्रस्ताव गरिएको छ।
त्यस्तै आजको गोर्खापत्रको भित्री पृष्ठमा 13 जिल्ला अस्पताल प्रादेशिकमा रूपान्तरण हुँदै शीर्षकमा खबर प्रकाशित छ। स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँच पुर्याउन बागमती प्रदेश सरकारले स्वास्थ्य सेवाको स्तर उन्नतिसँगै विस्तारलाई जोड़ दिएको छ। प्रदेशका हरेक नागरिकको स्वास्थ्य सेवा सहज पहुँच पुर्याउन 13वटै जिल्ला अस्पताललाई प्रादेशिक अस्पतालमा परिणत गरेर स्तर उन्नतिसँगै विशेषज्ञ सेवा विस्तारलाई प्रदेश सरकारले प्राथमिकतामा दिएको खबरमा उल्लेख छ। त्यस्तै असल सासु बुहारी सम्मानित शीर्षकमा सिन्धुलीको खबर प्रकाशित छ भने शैक्षिक सत्र अगावै पाठ्यपुस्तक विद्यालयमा शीर्षकमा अर्को खबर सिन्धुलीकै प्रकाशित छ। त्यस्तै संघीय संसद सबै समितिमा नयाँ नेतृत्व शीर्षकमा खबर प्रकाशित छ गोर्खापत्रको पहिलो पृष्ठमा र भित्री पृष्ठमा भूमि किसानलाई करार खेती शीर्षकमा खबर प्रकाशित छ भने गहुँ उत्पादन बढ्ने अनुमान शीर्षकमा यो कपिल वस्तुको खबर प्रकाशित छ। त्यस्तै सीमापारीबाट सामान ल्याउँदा सस्ती शीर्षकमा भित्री पृष्ठमा खबर छ भने महँगियो रेसुङ्गा काठमाडौँ हवाई भाडा शीर्षकमा मनोज कार्कीले गुल्मीबाट खबर लेख्नु भएको छ।
अन्नपूर्ण पोस्ट दैनिकमा बाँदर आतंकले रित्तिए किसानका भकारी शीर्षकमा यो आवरण समाचार लेखिएको छ। केशर राज छेत्रीले बुटवलबाट लेख्नु भएको हो। किसानले दुःख गरेर उब्जाएको बाली भित्र्याउन नपाउँदै बाँदरले क्षणभरमै सखा पार्ने समस्या नयाँ होइन। वर्षौंदेखि किसानले भोग्दै आएको यो समस्या अहिले झन विकराल बन्दै गएको छ। वनजंगलमा सीमित रहने बाँदर हिजो आज गाउँदेखि शहरसम्मका घर घरमा पस्न थालेका छन्। संसदसम्म बाँदर आतंकको विषयमा उठ्ने गरे पनि समाधान भइसकेको छैन। किसानहरूले आफूहरूको समस्या समाधानको लागि पहल गरिदिन अनुरोध गर्दै आएका छन्।
साझा खबरमा अब विदेशका खबर। लेबनान र इजरायल बीच 10 दिने युद्ध विराम लागू भएपछि अन्तर्राष्ट्रिय स्तरमा यसको स्वागत गरिएको छ। इरानले लेबनानमा भएको युद्ध विरामको स्वागत गरेको छ। त्यस्तै अमेरिका इरान वार्ताको संयोजन गरिरहेको पाकिस्तानले पनि युद्ध विरामको स्वागत गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीचको अर्को साता वार्ता हुने र त्यस्तै युद्ध अन्त्यका लागि पहल गर्ने समेत संकेत गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। यसैबीच दुवै देशबीच एक साता बढीको युद्ध विराम भएपछि अब हर्मुज नाकामा जारी अवरोध खुल्ने पनि अपेक्षा गरिएको छ। र संयुक्त राष्ट्रसंघका मानव अधिकार प्रमुख भोल्कर तुर्कले जेलमा रहेकी म्यानमारकी प्रजातन्त्रवादी नेता आङसान सुकीलाई तत्काल र बिना शर्त रिहाईको माग गर्नुभएको छ। नेत्री सुकीको सजाय घटाएपछि तुर्कको यो भनाइ आएको हो। एक दशक लामो प्रजातान्त्रिक प्रयोगले नागरिक राजनीतिज्ञहरूलाई अस्थायी नियन्त्रण लिनु अघि स्वतन्त्रता पछिको इतिहासमा लगभग सबै समय सेनाले बलपूर्वक शासन गर्दै आएको छ। अन्यायपूर्ण रूपमा हिरासतमा लिएका सबै स्टेट काउन्सिलर आङसान सुकी सहित नेताहरू तत्काल र बिना शर्त रिहा गर्न आग्रह गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका हुन्।
साझा खबरमा अब खेल खबर। त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले पराजित गर्दै प्रधानमन्त्री कप पीएम राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। वीरगञ्ज स्थित टीबी शाह क्रिकेट मैदानमा हिजो फाइनलमा आर्मीले ब्याटिङ र बलिङ दुवैमा सन्तुलित प्रदर्शन गरी ट्रफी उचालेको हो। सन् 2017मा पहिलो संस्करणमा नेपाल पुलिस क्लबसँगै संयुक्त विजेता बनेको आर्मीले त्यसपछि सन् 2021मा यो प्रतियोगिताको चौथो संस्करण जितेको थियो। पीएम कप सर्वाधिक जित्ने सूचीमा आर्मी दोस्रो स्थानमा उक्लिएको छ। लुम्बिनी प्रदेशका सन्तोष यादव प्रतियोगिताको उत्कृष्ट खेलाडी चुनिनुभयो। देब्रे हाते सन्तोषले 265 रन बनाउनुका साथै 21 विकेट लिनुभएको थियो। उहाँको टोलीले छैठौं स्थानमा रहेर प्रतियोगिता टुंग्याएको थियो। नेपाली टोली 20-20 र एक दिवसीय क्रिकेटमा फरक फरक कप्तानका साथ उत्रने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आउँदो अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखलाहरूका लागि हिजो 20-20मा दिपेन्द्र सिंह ऐरी र एक दिवसीयका लागि रोहित पौडेललाई कप्तान घोषणा गरेको छ। दिपेन्द्रको नेतृत्वमा नेपालले युएईसँग दुई 20-20 अन्तर्राष्ट्रिय र रोहितको कप्तानीमा नेपालले युएई र ओमान विरूद्ध हुने विश्वकप क्रिकेट लीग 2 श्रृंखलामा खेल्नेछ। रोहितलाई नेपालको 20-20 टोलीमा राखिएको छैन भने दिपेन्द्र एक दिवसीय टोलीमा उपकप्तान रहनुहुनेछ। नेपालले सोमबार र मंगलबार युएईसँग दुई 20-20 अन्तर्राष्ट्रिय खेल्न लागेको छ। र अफ्रिकी मुलुक रुवान्डामा आज आईसीसी वुमन्स च्यालेन्ज ट्रफी शुरू हुँदा किगालीमा नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पहिलो पटक यो प्रतियोगिता आयोजना गरेको हो। पहिलो दिनको खेलमा आयोजक रुवान्डाले इटालीको सामना गर्नेछ।
वन र स्थानीय सरकार बीचको असमझदारी हटाउन प्रदेश वन ऐनमा गर्न सकिने व्यवस्था र बहस कुराकानी र कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोहलपुर मेडिकल कलेजका मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर मोहन बेलबासे पानस मेडिको फर्मा तुलसीपुरमा आउने बारे अत्यन्त जरुरी सूचना।
डाक्टरद्वारा उपचार हुने रोगहरू।
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, झस्कने, तर्सने भएमा, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, शरीर झमझम गर्ने, पोल्ने वा दुख्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा, यौन इच्छामा कमी, रक्सी तथा नशालु पदार्थ सेवन, बढी बोल्ने, रिसाउने, झर्कने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने र एउटै काम बारम्बार गर्नुपर्ने भएमा,
बालक वा वृद्धहरूमा कुनै पनि किसिमको असामान्य व्यवहार देखा परेमा, एक्लै बरबराउने, बिना कारण हाँस्ने, रुने, एकान्तमा बस्ने जस्ता लक्षणहरू देखा परेमा तुरन्त सम्पर्क राख्नुहोला।
बिरामी चेक जाँच हुने मिति वैशाख 6 गते आइतबार र 7 गते सोमबार बेलुकासम्म।
सोमबारका लागि बिरामीले पहिले नै नाम दर्ता गराउनु पर्नेछ। सम्पर्क पानस मेडिको फर्मा, तुलसीपुर 5 दाङ, राप्ती प्रादेशिक अस्पताल अगाडि।
के तपाईहरूलाई मलद्वारबाट रगत आउने, दुख्ने, पिपाउने, मासु पलाउने जस्ता समस्याहरू छन्? यदि छन् भने त्यो पाइल्स, फिसर, फिस्टुला मात्र नभई क्यान्सर भएको पनि हुन सक्छ। त्यसैले समयमै चेक जाँच गराई ढुक्क हुनुहोस्। यही वैशाख 19 गते शनिबारका दिन पाइल्स, फिसर, फिस्टुला सम्बन्धी रोगको विशेषज्ञ डाक्टर मदन भण्डारी काठमाडौँबाट दाङको अष्टाङ्ग आयुर्वेद सेन्टर सल्यान रोडमा आउनुहुने भएकाले समयमै नाम दर्ता गराई चेक जाँच गराउनुहोस्। बिरामी चेक जाँच हुने मिति वैशाख 19 गते शनिबार। थप जानकारीका लागि अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5 सल्यान रोड, दाङ, नेपाल टेलिकमको ठिक पश्चिमतर्फ। फोन नम्बर 082 523 123 र मोबाइल नम्बर 98 686 051 72। स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो। समयमै जाँच गरौं, स्वस्थ रहौं।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
छलफलमा भएपछि त्यही कुरो हामीले चाहिँ प्रदेश ऐन संशोधनमा पेश गरेका छौँ, विचाराधीन छ। जस्तो 60 40 30 70 या 50 50 या 20 80 साझेदारीको आधारमा चाहिँ प्रतिफल बाँडफाँड गर्ने किसिमले अगाडि बढेको छ।
भनेको यो वन ऐन संशोधन गर्दाखेरि सुदूरपश्चिम सरकारमा यो व्यवस्था हुन्छ अब?
हजुर, यो हुन्छ र पालिकाहरूले पनि मान्नु भएको छ।
कतिपय तालको विषयमा त मुद्दा मामिला पनि भयो, अनि
त्यो मुद्दा साधारण त्यो जिल्ला अदालतमा जान्छन्, हाल्छन्। यो ऐन संशोधन भएर आएपछि ती सबै कुरा इराडिकेट हुन्छन्।
ऐन संशोधन हुन समय लाग्ने देखियो भने तपाईँहरूले वनका व्यक्ति अथवा पालिकाका व्यक्तिसँग थप प्रत्यक्ष रूपमै संवाद गर्ने त्यो अभियानको रूपमा अगाडि बढ्ला कि नबढ्ला?
जहाँ समस्या र इस्यु आयो त्यहाँ मात्रै छलफल गराउने गरिएको छ। समस्या नआएको ठाउँमा अहिले एग्रेसिभ भएर गइएको छैन।
वन ऐन संशोधनको विषय कति समय लाग्न सक्छ अझै सुदूरपश्चिम?
यो अब असार मसान्तभित्र भइहाल्छ।
संशोधन
अर्को आर्थिक वर्षदेखि कार्यान्वयन हुने गरी यहाँ अगाडि बढाएको।
वन ऐन 2076 र नियमावली 2079 पनि छ, त्यसले पनि केही कुराहरू लेखेको छ र स्थानीय सरकार सञ्चालन ऐन 2074मा पनि त्यो व्यवस्था छ।
ज्यू,
संघ सरकारको तर्फबाट केही अपेक्षा गर्नुहुन्छ कि दुईटा मध्ये एउटा पक्षमा अलिकति प्रश्न पारिदियो भने हुन्थ्यो भनेर?
यस्तो छ, त्यो क्लियर छ। सङ्घले गरेको ऐन नियमावलीको व्यवस्था विरुद्ध हाम्रो प्रदेशको ऐन नियम बन्दैन। उहाँहरूको ऐन नियम अनुसार त्यही अनुकूलकै अलि बढी विस्तृतीकरण गरेर हाम्रो बन्ने हो के कार्यमूलक हुन्छ हाम्रो चाहिँ प्रदेशको ऐन नियम। अनि सङ्घले बनाएको ऐन नियम चाहिँ नीति निर्देशन टाइपको हुन्छ।
यसमा नबाजियोस् भनेर त्यो प्रकारको सावधानी छ।
नबाज्ने, बाज्न मिल्दै मिलेन, बाजेपछि त मुद्दा परिहाल्छ।
सुदूरपश्चिम वन मन्त्रालयका सचिव दीर्घनारायण कोइरालासँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
गगन थापा नेतृत्वको कांग्रेस कार्य समितिलाई सर्वोच्चको मान्यता। अमेरिकी वरिष्ठ अधिकारीको नेपाल भ्रमण हुँदै सबै संसदीय समितिमा नयाँ नेतृत्व।
13 जिल्ला अस्पताल प्रादेशिकमा रूपान्तरण हुँदै अतिक्रमित जग्गा फिर्ता गर्न त्रिभुवन विश्वविद्यालयको 35 दिने समयसीमा 2 दर्जन क्षेत्रमा बालश्रम पूर्ण निषेध गर्न विधेयक ल्याइँदै।
सुदूरपश्चिम प्रदेशको वन ऐन चालु आर्थिक वर्षभित्रै संशोधन गरिँदै पालिकाको संख्या फेरबदल गर्ने प्रस्तावमाथि सुझाव माग। बादर आतंकका कारण किसानका भकारी रित्तिँदै।
लेबनान र इजरायल बीच 10 दिने युद्धविराम लागू, विश्व समुदायद्वारा स्वागत। म्यानमारकी प्रजातन्त्रवादी नेती सुकीलाई तत्काल बिना शर्त रिहाई गर्न राष्ट्रसंघ मानवाधिकार प्रमुखको आग्रह।
र आईसीसी महिला च्यालेन्ज ट्रफीमा नेपाली महिला टोलीले आज अमेरिकासँग खेल्दै नेपालको 20-20 र एक दिवसीय क्रिकेटमा फरक फरक कप्तानले नेतृत्व गर्ने प्रधानमन्त्री कप क्रिकेटमा आर्मी तेस्रो पटक च्याम्पियन।
साझा खबरको अन्त्यमा कार्टुन। हामीले नयाँ पत्रिका दैनिकको भित्री पन्नामा झ्याप्पै शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ प्रधानमन्त्री बालेन्द्र शाह, जसले दिनहुँ जसो छिनछिनमै जस्तो बैठक राखेर छलफल संवाद गर्दै आउनु भएको छ, तर उहाँलाई यति धेरै जिम्मेवारी र त्यहाँ दायित्व छ कि कतै अध्यक्षको रूपमा, कतै संरक्षकको रूपमा, कतै विश्वविद्यालयहरूको कुलपतिको रूपमा र प्रमुख संरक्षकका रूपमा धेरैभन्दा धेरै जिम्मेवारी रहेका छन्। यहाँ प्रधानमन्त्री शाह जस्ता देखिने व्यक्ति कुर्सीमा अगाडिपट्टि बसेका छन्, तर कुर्सीमा बस्दै गर्दा नाकभन्दा मुनिको सबै भाग पुरिने गरी त्यहाँ एउटा ठूलो बोर्ड जस्तो टाँसिएको छ। त्यहाँ अगाडिपट्टि थुप्रै थुप्रै जिम्मेवारीहरू उल्लेख गरिएको छ। प्रधानमन्त्री बालेन जस्ता देखिने व्यक्ति केही भन्दैछन्। माथि यस्तो लेखिएको छ, थट डेस्क नेमप्लेटले नै ढप्पै पार्ने रहेछ, म नेपाल हाँसेको कसरी हेर्ने?
हवस् प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र सन्तोष गन्धर्व विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।